यो देशको राजनीतिमा नेपाली काङ्ग्रेसले गरेको। नेपाली काङ्ग्रेसले प्रत्येक वर्ष प्रत्येक राजनीतिक दलहरूलाई बेलाएर चियापान गराउने, अन्य तमाम बेलाहरूमा अन्य अवसरहरूमा लडौँला, राजनीतिक हिसाबले हाम्रा विमति द्वन्द्वहरू रहलान्, तथापि वर्षको एकचोटि भेटेर आत्मीयता साटासाट गर्ने, भएका कुराहरू मन्थन गर्ने, गन्थन गर्ने, भेटघाट गर्ने यो परम्परा नेपाली काङ्ग्रेसले विशेश्वर प्रसाद कोइराला हुँदैदेखि प्रारम्भ गरेको, जो आज सिको राष्ट्रिय प्रजा यो स्वतन्त्र पार्टीले पनि गर्यो। यो कार्यक्रममा आउन मन लाग्यो। अर्को कुरा, धेरै नेतृत्व तहका साथीहरूसँग अलि धेरै मन मिलेका, हिजो सहकार्य गरेको साथीहरू अहिले हुनुहुन्छ, त्यसै पनि आउन मन लाग्यो। अहिले यो कार्यक्रम सकेर फेरि घुराइजानेछु। मैले अहिले तपाईँहरूसँग भनेको कुरा के हो भने, राजनीतिले जनताका समस्याहरूलाई सम्बोधन गर्न सकेन। वर्तमान राजनीतिले सोचेको जस्तो अपेक्षाकृत गर्न सकेन, तर गर्दै नगरेको चाहिँ होइन, गरेका चिजहरूलाई पनि फरक ढङ्गले व्याख्या गरे। नेपालको राजनीति अहिले यहाँसम्म आइपुग्दै गर्दा राजनीतिक दलहरू यति स्वैच्छिक तरिकाले खुल्लम खुल्ला हुँदै गर्दाखेरि, स्वतन्त्र रहँदै गर्दाखेरि यो अवस्थाको निर्माण गर्ने सन्दर्भमा अहिले रहेका ठुला दलहरूले ठुलो भूमिका निर्वाह गरेका छन्, ठुला ठुला आहुतिहरू दिएका छन्। सामान्य रूपले यो अवस्था निर्माण भएको होइन, सरल त्यसलाई हामीले बिर्स्यौँ। बिर्सिनुपर्ने कारण के रह्यो भने जनतासँग प्रत्यक्ष रूपले जोडिएका कुराहरूलाई सम्बोधन गर्न सकियो। अघि रामशरणजीले पनि भन्नुभयो, खेतीको मौसम छ, मल छैन, जनतामा उत्पादन गर्यो बजार हुँदैन। अस्ति कालीमाटीमा थुप्रै साथीहरूले पोहोर साल यो समयमा 70 रुपियाँ किलो खाएको टमाटर अहिले 2 रुपियाँ किलो नबिकेका कारणले बाटामा पोख्दै हुनुहुन्थ्यो। जनतासँग प्रत्यक्ष रूपले जोडिने त्यस्ता कुराहरूको सम्बोधन वर्तमान राजनीतिले गर्न नसकेका अवस्थामा अलिकति वितृष्णा भएको छ। साथीहरू आउनु भएको छ, त्यसैलाई ऊर्जा बनाएर आउनु भएको छ। तपाईँहरू पनि त्यही बाटोमा नजानुहोला। एउटा प्रसङ्ग भनेर म तपाईँहरूसँग बिदा हुन्छु, गर्मी पनि भएको छ। यो मैले कतै पढेको कथा जस्तो, कहानी जस्तो कुरा मात्रै। एकजना बाबुआमाका दुई भाइ छोरा रहेछ, सोझा साझा बाबुआमाका दुई भाइ छोरा रहेछ, तर छोराहरूका स्वभाव, आचरण, उद्देश्य, प्रकृति अलिक फरक, नमिल्ने खालको। सानो बगैँचा रहेछ, सधैँ उनीहरूको फुलका विषयमा झगडा पर्ने। पछि कान्छो छोरा चाहिँ घर छोडेर हिँडेछ। उनलाई सधैँ परतिरको फुलबारी राम्रो लाग्ने, उनलाई सधैँ अर्काको फुलबारी राम्रो लाग्ने, उनलाई सधैँ पर्खाल बाहिरको हरियो मन पर्ने। कान्छो छोरा घर छोडेर हिँड्दो रहेछ। अर्को ठाउँमा जानुभयो, केही समय त्यहाँ बिताउनु भयो, त्यहाँ त पहेँलो मात्रै फुलहरू देख्नु भएछ, यस्तो पनि फुलबारी हुन्छ। फेरि त्यहाँबाट हिँड्नुभयो, अर्को ठाउँमा जानुभयो, त्यहाँ हजारीको मात्रै फुल देख्नुभयो, यो त फुलबारी जस्तो लागेन भन्नुभयो, फेरि जानु। अर्को ठाउँमा पुग्नुभयो, अर्को थरीका फुलहरू मात्रै देख्नुभयो, त्यहाँ पनि मन शान्त भएन, बस्न सक्नु भएन, जानुभयो। वर्षौँ बिताउनु भयो, यो संसार यस्तै रहेछ क्या हो भन्नुभयो। धेरै वर्ष पछाडि फर्केर फेरि घर आउनुभयो। घर आउँदा त जुन घर नछोडेको दाइ छ नि, दाइले त त्यही घरमा भएको बगैँचालाई कति राम्रो बनाएछ भने त्यहाँ पहेँला फुलहरू पनि छन्, हजारीका फुल पनि छन्, गुलाबका फुल पनि छन्, बास्ना दिने फुल पनि छन्, बास्ना नदिने फुल पनि छन्, सधैँ फुल फुल्ने फुल पनि छन्, बर्सातमा र हिउँदमा फुल्ने थरी थरीका फुलहरू छन्। बगैँचा त बडा सुन्दर बनाउनु भएछ दाइले। भाइले भन्नुभएछ, ओहो यतिका घुमे मलाई त यही फुलबारी पो मन पर्यो। दाइले भन्नुभएछ, हिँडेर हुँदैन, संसारमा परिवर्तन आफूले गर्ने हो, राम्रो आफूले बनाउने हो। म यसैमा लागेँ, भाइ तिमी चाहँदै हिँड्यौ, तिमीले केही पाएनौ, दुःख मात्रै भयो। यही प्रसङ्ग भने बढी केही भनेन, शुभकामना दिने कार्यक्रम हो। मैले भनेकै जस्तै दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी नजाओस्, साँच्चै हो। भोलि राजनीतिका प्रतिको वितृष्णा जनतामा छायो भने देश दुर्भाग्यपूर्ण हुन्छ। तर यति धेरै आत्तिहाल्नै पर्ने, अहिले भर्खर श्रीलङ्का भइहाल्छ भन्ने किसिमले पनि हामी निराशावादी नबनौँ, राम्रो बनाउने प्रयास गरौँ। हाम्रा अग्रजहरूले यही राजनीतिमा जीवन समर्पण गरेका छन्।
हामीले पनि मोटामोटी आधाभन्दा बढी यसैमा जीवन समर्पण गऱ्यौँ। आउँदो पुस्तालाई आकर्षित गर्न सक्ने खालको राजनीति गरौँ भन्दै फेरि पनि यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै, कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। शुभकामना दिन बोलाउनु भएको छ। धेरै विषयान्तर गरेर बोल्नुपर्ने आवश्यक म ठान्दिनँ, तथापि यो राजनीतिक कार्यक्रम हो, म पनि राजनीतिक कर्मी हुँ। यहाँ बोलाइसकेपछि यतिका साथीहरूका बिचमा केही प्रसङ्गहरू राजनीतिका सन्दर्भमा आफूलाई लागेका कुराहरू स्वाभाविक रूपले बोल्न मन लाग्छ। राजनीतिमा यहाँनिर आइपुग्दाखेरि मलाई लागेको कुरा, उमेरका हिसाबले 55-56 भए म पनि यहाँनिर आइपुग्दै गर्दाखेरि राजनीतिका सन्दर्भमा राजनीतिभन्दा अर्को कुनै पेसा जीवनमा गरिएन। यही गढवा स्कुलमा पढ्दा 41-42तिर नेपाल विद्यार्थी सङ्घ गढवा स्कुलको नेवी सङ्घको सभापति हुँदै, बहुदल आउनुभन्दा अगाडि क्याम्पसको सदस्य हुँदै यहाँसम्म आइपुग्दै गर्दा राजनीतिले मलाई सिकाएको एउटा कुरा, राजनीतिबाट सिकेको मैले एउटा कुरा के हो भने, अझ खास गरी वर्तमान परिस्थितिमा के हो भने दुई थरीका मान्छेहरू यो धरातलमा हाबी भए। एउटा गफ लगाउने मान्छेहरू, अत्यन्त मिठा कुरा गर्ने मान्छेहरू, अत्यन्त मिठा कुरा गर्ने मान्छेहरू राजनीतिमा बेला बेला हाबी भएका छन्, जसले गन्तव्यमा पुर्याउँदैन। तपाईँहरू विश्वास गर्नुहोस्, गन्तव्यमा पुग्ने भनेको कर्मका कारणले मात्रै हो। अर्को थरी मान्छे के छ भने पहुँचका आधारमा स्थापित हुने। यो सबै राजनीतिक दलमा, यो धेरै राजनीतिक दलमा यो प्रवृत्ति हाबी भएको महसुस भएको छ, अहिले आएर भएको छ। पहुँचका आधारमा स्थापित हुने, गफ गर्न जानेका भरमा स्थापित हुने, कर्मलाई प्रधानतामा नराख्ने, कर्म गर्ने कुरालाई गौण राख्ने, आफूले गरेका कुरालाई कुनै न कुनै तहबाट परिष्कृत रूपले सोझा साझा जनतासम्म प्रमाणित गराउन खोज्ने र आफू राजनीतिमा केन्द्रित भइराख्ने यो प्रवृत्ति नेपालको राजनीतिमा छ। राष्ट्रिय यो स्वतन्त्र पार्टी जुन जन्मेको छ यसबाट प्रभावित नहोस्, मेरो शुभकामना छ। मैले भन्न चाहेको राष्ट्रिय स्वतन्त्र पार्टी कर्म गरेर देखाऊ भन्ने कुरामा लाग्छ, तर मलाई यदा कदा डर लाग्छ। डर के मानेमा लाग्छ भने निर्धक्कका साथ भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि कहीँ त्यही दिशातिर उन्मुख त छैन। त्यो मैले फेरिसका हिसाबले यहाँ अहिले भन्दिनँ, तपाईँहरूले विवेचना गर्नु। आज यो कार्यक्रम यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो, पहिलो वार्षिक उत्सव हो, तर यो कार्यक्रममा चिर परिचित थुप्रै साथीहरूले देख्दै गर्दा अलिकति रोमाञ्चकता पनि छ लाग्यो। थुप्रै साथीहरू मैले देखेका, सँगै डुलेका, सँगै खेलेका साथीहरू पनि देख्दैछु। आज म अलि व्यस्त पनि थिएँ। हिजो पत्र पठाउनु भएको रहेछ, पत्र प्राप्त गरेँ, यसो हेरेँ, चस्मा थिएन, सिद्धान्त लेखेको रहेछ, सिद्धार्थ जस्तो देखेँ। पहिला सिद्धार्थ होटलमा गएँ, घोराइ गएको थिएँ, घोराइ।